नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
समाजवाद उन्मुख व्यवस्थामा पनि श्रमिकका अधिकार संकुचित, निजी क्षेत्रमा कार्यरत श्रमिकमाथि चरम शोषण, देशमा रोजगारीका अवसर नहुँदा जनशक्ति पलायन बढ्दो।
सत्ता गठबन्धनमा खटपट आएका बेला भाजपा नेता चौथाइवालेको काठमाडौँमा सक्रियता, दर्जन बढी नेतासँग भेट, प्रधानमन्त्री ओलीले भारत भ्रमणको निम्तो पाउने अपेक्षा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि सार्वजनिक हुँदै राष्ट्रपति पौडेलले दिउँसो 3 बजे संसदको दुवै सदनमा प्रस्तुत गर्ने व्यवस्थापकीय तयारी तीव्र।
सरकारसँग 9 बुँदे सहमति गरेको भोलिपल्टै शिक्षक आन्दोलनमा फुट, वार्तामै बसेका विद्यालय कर्मचारीको विरोध, भोलिदेखि विद्यालय खुल्ने, कक्षा 12 को परीक्षा आइतबारदेखि।
र महिनौको तनावपूर्ण वार्तापछि अमेरिका र युक्रेनबीच बहुप्रतीक्षित खनिज सम्झौतामा हस्ताक्षर, ट्रम्पको ठूलो सफलता, युक्रेनमा दिगो र न्यायपूर्ण शान्ति स्थापना हुने विश्वास।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताउनु भएको छ। आज बालुवाटारबाट 136औं श्रमिक दिवसको अवसरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको बताउनुभयो। श्रम संसार यही राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास भएको बताउनुभयो। श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नुपर्ने बताउनुभयो।
आईएलओले आर्टिफिसियल इन्टेलिजेन्स जस्ता नयाँ प्रविधिको प्रयोग गरी श्रमिकको स्वास्थ्य र सुरक्षामा गर्न सकिने विषय पनि अघि सारेको छ। आज इन्टरनेट र 4G सेवाहरू व्यापक भएका छन्। उत्पादकत्व अभिवृद्धि गर्नका लागि हामीले सूचना प्रविधिको प्रयोगलाई व्यापकता दिँदै आएका छौँ। सूचना प्रविधिको विकास र प्रयोगका सम्बन्धमा हामीले गम्भीर ध्यान दिएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा सूचना प्रविधिको प्रयोग अत्यावश्यक छ। हामीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गर्नुभएको छ। उहाँले भनसुन र आफ्नो मान्छे नभएकाहरू रोजगारी पाउने स्थिति नरहेकै कारण युवाहरूमा नैराश्यता बढिरहेको बताउनुभयो।
त्यसले गर्दा फेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा, विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भन्छुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो। अब त्यो जसमा योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो र कसैको चाहिँ ढोका चाहिँ कुर्नुपर्ने अवस्था पनि भएन, कसैको चाकरी गरेर जानुपर्ने अवस्था भएन, कसैसँग फेभर लिनुपर्ने अवस्था भएन। किन अब त्यो भन्नु चाहिँ नि महत्त्वपूर्ण विषय के भने भर्खर अहिले यहीँ नै कुरा उठ्यो, रोजगारदाता साथीहरूले भन्नुभयो रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छैन, उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन। र साथसाथै के भन्छ भने हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू।
मन्त्री भण्डारीले श्रम र रोजगारदाता बीचको सम्पर्कलाई मजबुत बनाउन श्रम संसार पोर्टलले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारमा जाने कुनै रुचि नभएको स्पष्ट पार्नु भएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि नभएको बताउँदै आफूहरू जनतासँग ठिक रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यममा आउने विभिन्न समाचारहरूबाट अलमलमा नपर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष दाहालले आफूहरू फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा मुलुकमा देखिएका तमाम समस्याहरूको समाधान गर्न अग्रसर भएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले माओवादी केन्द्रलाई कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो भन्दै आरोपित र अपमानित गर्न खोजिएको बताउनुभयो। पछिल्लो समय राजनैतिक परिवर्तनलाई नै उल्ट्याउने दुस्साहस हुन खोजेको बताउँदै उक्त दुस्साहसलाई रोक्ने ठूलो जिम्मेवारी आफूहरूको काँधमा आएको समेत बताउनुभयो। 29 दिनको सडक सङ्घर्षपछि शिक्षक र सरकारबीच 9 बुँदे सहमति भयो। शिक्षा ऐन नलिई फर्किन्नौ भनेका शिक्षकहरू सरकारसँगको भाका लिएर आन्दोलन स्थगित गर्न तयार भएका छन्। तर 29 दिनसम्म चलेको आन्दोलन सकिएपछि भने सत्तारूढ दलमा सहमतिको जस लिनेहरूको होडबाजी चल्न थालेको छ। एक रिपोर्ट।
आन्दोलनको सुरुवाती दिनमा शिक्षकहरूको एउटै नारा थियो, कि जितिन्छ कि बितिन्छ, अर्थात् विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म सडक आन्दोलन नछाड्ने अडान थियो। तर बुधबार सरकारसँग भएको उधारो सहमतिपछि भने आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। आगामी असार 15 गतेसम्मका लागि शिक्षकहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। असार 15 गतेभित्र संसदबाट विद्यालय शिक्षा ऐन जारी गर्ने सरकार र शिक्षक बीच सहमति भएको छ। उक्त मितिमा ऐन जारी नभएको खण्डमा अहिलेको भन्दा सशक्त आन्दोलन चर्काउने शिक्षकहरूले चेतावनी दिएका छन्। आन्दोलनका क्रममा शिक्षकहरूले एक थान ऐन हातमा नबोकी घर नफर्किने अडान राखेका थिए, तर अहिले भने ऐनको हकमा उधारो सहमति गरेर फर्किएका छन्। उक्त सहमतिपछि गृहमन्त्री रमेश लेखकले अब असार 15 पछि शिक्षकहरूको घर घरमा सरकारले नै ऐन पुर्याउने प्रतिक्रिया दिए। यस्तै आन्दोलनका मुख्य माग विद्यालय शिक्षा विधेयक असार 15 भित्र पारित हुने प्रतिबद्धता जनाउँदै शिक्षकहरूलाई आन्दोलन स्थगित गरी नियमित काममा फर्किन प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिका सभापति अमर बहादुर थापाले आह्वान गरेका छन्।
नेपाल शिक्षक महासंघको आयोजनामा जारी रहेको काठमाडौँ केन्द्रित पेसागत आन्दोलन अन्त गरी आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई आफ्नो विद्यालयको नियमित शैक्षिक गतिविधिमा फर्कन आह्वान गर्दछौँ।
सहमति अनुसार अब शिक्षकहरूले समेत निजामती कर्मचारी र ग्रेड र तलब मान पाउनेछन्, जुन आगामी वर्ष 2082-83बाट लागू हुनेछ। सहमति अनुसार आगामी आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको निजामती सरह ग्रेड संख्या र रकम कायम हुनेछ। त्यस्तै स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत, अस्थायी करार, साबिक उमावि, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानून बमोजिम दुर्गम भत्ता पाउनेछन्। त्यस्तै नेपाल सरकारको मर्यादा क्रम सूचीमा शिक्षकहरूलाई समावेश गरिनेछ। त्यस्तै शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँ स्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने सहमति भएको छ। यस्तै शिक्षकहरूको माग पूरा गर्दा सरकारलाई 8 अर्ब रुपियाँ थप दायित्व पर्ने भएको छ। यसमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल सकारात्मक भएपछि सहमतिको गाँठो फुकेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेका सहमतिहरू मन्त्री परिषद बैठकबाट समेत अनुमोदन भइसकेकाले कार्यान्वयनमा जाने शिक्षा मन्त्री रघुजी पन्तले जानकारी दिएका छन्।
त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु।
सरकार र शिक्षक महासंघ बीच बुधबार राति भएको सहमतिमा विद्यालय कर्मचारीहरूले भने असन्तुष्टि जनाएका छन्। ऐन बिना नै सहमति भएपछि कर्मचारीहरूले महासंघको विरोध गरेका हुन्। विद्यालय कर्मचारी परिषदले विज्ञप्ति नै निकालेर सहमतिको विरोध जनाएको छ। उनीहरूले नयाँ आन्दोलनका कार्यक्रम घोषणा गरेर जाने तयारी गरेका छन्। सरकारसँग भएको सहमतिबारे जानकारी गराउन बिहिबार मध्य बानेश्वर स्थित रत्नराज्य विद्यालयमा आयोजित भेलामा कर्मचारीहरूले शिक्षक महासंघको नेतृत्व विरुद्ध नाराबाजी नै गरेको थियो। उनीहरूले शिक्षक नेताहरूले धोका दिएको भन्दै आक्रोशित हुँदा दुई पक्षबीच लफडा नै भएको थियो। सरकारले विधेयक ल्याउने भनेर अल्मल्याउन मात्र खोजेको कर्मचारीहरूको दाबी छ।
महासङ्घ स्थापना कालदेखि लक्ष्मी किशोर सुवेदी तपाईँ 3-3 कार्यकाल तपाईँको महासचिव, 2 कार्यकाल महासचिव, 1 कार्यकाल अध्यक्ष हुनुभएको छ। उहाँको नेतृत्वमा अत्यन्त ठुलो मुलुकमा आर्थिक घोटाला भएको छ। विद्यालय कर्मचारीको पक्षमा चाहिनेमा केही पनि भएन। कम्तीमा सञ्चित बिबी हाम्रो किन भएन? शिक्षक सबैको भयो, राहत शुद्धको पनि भयो, बाल विकास शुद्धको पनि हुँदा विद्यालय कर्मचारीको एउटा सञ्चित बिबी लेखिदिनु पर्थ्यो, किन लेख्नु भएन? सरकारले तपाईँलाई ललिपप देखाएको छ, तपाईँले सरकारले दिएको ललिपपलाई अझै बढाएर हामीलाई ललिपप देखाइरहनु भएको छ। त्यो ललिपपमा हामी भुल्दैनौँ।
विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले आफूहरूको कुरा राख्न पाउनुपर्ने बताएपछि भेलामा केही बेर वाद विवाद चलेको थियो। 29 दिन लामो सडक सङ्घर्षमा दुवै पक्षको दबावमा शिक्षा मन्त्रीले समेत राजीनामा दिनु परेको थियो। राजीनामा दिन मात्र बाध्य भएनन् कि शिक्षकहरूको आन्दोलनमा जस लिन भनेर तम्सिएका काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा वार्ता निष्कर्षमा पुग्दा समेत देखिएका छैनन्। यसका साथै शिक्षकहरूको सहमतिमा जस लिने होडबाजी समेत भइरहेको छ। मन्त्रीदेखि सत्तारूढ दलभित्रै जस लिने होड चलिरहेको देखिन्छ। निरन्तर नवनियुक्त शिक्षा मन्त्री पन्तको मध्यरातसम्मको प्रयास, नजिकिँदै गरेको कक्षा 12 को परीक्षाको दबावले गर्दा सरकार र शिक्षकहरूबीच अन्तत 9 बुँदे सहमति भएको हो। यद्यपि विद्यालय कर्मचारीहरूको असन्तुष्टिले भने विद्यालयको पठन पाठन नियमित रूपमा सञ्चालन हुनेमा संशय कायम छ। अर्कातिर उदारो सहमतिमा फाइदा लिन खोजेको सरकारले आगामी दिनमा शिक्षाको माग कसरी पूरा गर्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। मजदुर संघ संगठनहरूले विभिन्न कार्यक्रम गरी उत्सवकै रूपमा यो दिवस मनाएका छन्। तर प्रत्येक वर्ष यस दिवसलाई भव्य रूपमा मनाउँदै आइए पनि श्रमिकहरूको श्रम शोषण र दुःख भने झनै बढिरहेको छ। एक रिपोर्ट।
आफ्नो अधिकार, काम गर्ने वातावरण र सार्वजनिक न्यायका लागि आवाज उठाउने दिनका रूपमा मे 1लाई विश्वभरका श्रमिकहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। त्यसै अनुसार वैशाख 18 गते बिहिबार परेको 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि सार्वजनिक बिदा नै दिएर मनाइयो। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको हुँदा विश्वभरका श्रमिकहरूले यसलाई आत्मसात गरेका छन्। तर नेपालमा श्रमिकहरूको अवस्था सोचे जस्तो सहज छैन। श्रमिक दिवसकै दिन पनि सिन्धुलीमा बालुवा बोकेको ट्र्याक्टर दुर्घटना हुँदा चालकले ज्यान गुमाए। एक त श्रमिक असुरक्षित छन् भने अर्कोतर्फ श्रमिकले गरेको परिश्रमको उचित मूल्य त परेको कुरा सहज रूपमा पाउन नै मुस्किल छ। मजदुरको नाममा सुरु भएको आन्दोलनले छोटो समयमै राजनीतिक व्यवस्था परिवर्तन गर्न सफल हुँदा मजदुरकै नेताहरू पटक पटक देशको नेतृत्वसम्म पुगे। तर जनयुद्ध र जनआन्दोलनको जगमा समाजवाद उन्मुख संविधान बनाएर श्रमिकको अधिकार सुनिश्चित गरे पनि कार्यान्वयनमा भने सधैँ आनाकानी गरिँदै आएको छ, जसले गर्दा मजदुरको नारा भाषणमै सीमित हुँदै आएको छ।
कतिपय सन्दर्भमा हामीले श्रम ऐन बनाइरहँदाखेरि, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि, सामाजिक सुरक्षा ल्याइसकेपछि श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
अहिले नेपालमा 19वटा ट्रेड युनियन महासङ्घ, 546वटा राष्ट्रिय स्तरका ट्रेड युनियन र हजारौं प्रतिष्ठान स्तरका ट्रेड युनियन क्रियाशील छन्। यसैगरी राज्यको तर्फबाट विक्रम सम्वत 1910मा जारी मुलुकी ऐनमा रहेको मजदुर सम्बन्धी ऐन 2016, श्रम ऐन 2048 तथा श्रम नियमावली 2050, श्रम ऐन 2074 तथा श्रम नियमावली 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 जस्ता श्रम सम्बन्धी कानुनी व्यवस्थाको अवधारणा रहेको छ। संविधान, ऐन एवं कानुनमा नेपाली श्रमको उल्लेख्य सम्मान भए पनि निजी क्षेत्रले सञ्चालन गरेका उद्योग, शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार गृहमा काम गर्ने कामदारहरू भने चरम श्रम शोषणमा परिरहेका छन्। सरकारले तोकेको न्यूनतम ज्याला समेत नदिकन धेरै कामदारको शोषण हुने गरेको छ। तर राज्यको प्रमुख ओहदामा बसेकाहरू भने एक दिन झाडु कुचो समाएको फोटो पोस्ट्याएरै श्रमिकप्रति सम्मान प्रकट गरिरहेका छन्।
आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ। कृषि क्षेत्रका मजदुरहरू त्यत्तिकै चाहिँ प्रताडित छन्, किन भन्दा पानी पर्ने बेला घाम लाग्छ, घाम लाग्ने बेला पानी पर्छ।
जसले गर्दा चाहिँ अब खेतीपातीको चाहिँ सिजन नै अफ भइरहेको स्थिति देखिन्छ। सबैभन्दा भिक्टिम चाहिँ अब हाम्रा मजदुरहरू छन्।
त्यो नदीको छेउछाउमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने, गिटी बालुवा ढुङ्गा रोडामा काम गर्ने श्रमिकहरू भए त्यसको भिक्टिम। अझ त्यसमा के भने पुरुष श्रमिकहरू त कति भाग्न सक्ने क्षमता बलियो भएको हुनाले अब बचाउ गर्न सके, तर कतिपय महिला श्रमिकहरू त त्यो बाढीमा बगे। त्यस कारणले गर्दाखेरि यसको सबभन्दा बढी मारमा नेपालको श्रमजीवीहरू छन्।
घरभाडा, ग्यास, चामल, दाल तथा अन्य खाद्यान्न र कपडाको मूल्य बढेको बढै छ। बालबच्चा पढाइ बापत विद्यालयमा बुझाउनु पर्ने शुल्क पनि विभिन्न शीर्षकहरूमा हरेक वर्ष वृद्धि भइ नै रहेको हुन्छ। तर श्रमिक वर्गको आम्दानी भने त्यस अनुरूप बढ्न सकेको छैन, जसका कारण रासन किन्ने खर्च समेत अभाव हुँदा जीवनयापन कठिन बन्ने गरेको छ। अझ नेपालको सन्दर्भमा महिला भएकै कारण महिला श्रमिकहरू बढी पीडित हुने गरेका छन्।
महिला अनि श्रमिक, श्रम बजारसँग जोडिएको श्रमजीवी वर्ग भएको कारणले गर्दा अर्को थप बोझ र पीडामा चाहिँ पिल्सिएका छन् श्रमिक महिलाहरू।
विराटनगरमा विक्रमसम्म 2003मा भएको श्रमिक आन्दोलनपछि श्रमिकहरूको आवाज उठ्दै आएको छ। 2007 सालको परिवर्तन र 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसले विशेष स्थान पाएको हो। तर श्रमिकको नाममा राजनीति गर्नेहरू श्रमिकबाट मालिक बनिसक्दा पनि श्रमिकको जीवनस्तरमा तात्विक फरक आएको छैन। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको अवधारणाबाट वञ्चित श्रमिकहरूलाई बिहानदेखि बेलुकासम्म नै काम गर्दा पनि बढ्दो महँगीका कारण छाक टार्न हम्मे हम्मे हुने गरेको छ, जसका कारण विगत 5 वर्ष यता मात्रै श्रमको खोजीमा दैनिक औसतमा 1705 नेपाली विदेशिने गरेको तथ्याङ्क छ। श्रमिकहरूको हक हित र अधिकारका लागि काम गर्नेहरू 5 तारे होटलमा आयोजना हुने ठुला ठुला सेमिनार तथा कार्यक्रममा व्यस्त भइरहँदा वास्तविक मजदुरहरू भने दिवसकै दिन पनि मजदुरी गर्न मजबुर छन्। मजदुरलाई न त मजदुर दिवसले छोएको छ, न त श्रम शोषणले नै छाडेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सरकारको अस्थिरताका कारण गैर आवासीय नेपाली नागरिकता सम्बन्धी कानून निर्माणमा ढिलाइ भएको बताउनु भएको छ। नेपाली कांग्रेसको जनसम्पर्क विभागले आज पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो। संविधानमा जारी भएपछिका वर्षहरूमा बारम्बार सरकार परिवर्तन हुँदा नीतिगत समस्यामा बाधा पुगेको उहाँको भनाइ छ। उहाँले सरकारको स्थायित्वको अभावले नीतिगत काममा समेत समस्या परेको कारण दुई मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बन्नु परेको समेत दावी गर्नुभयो।
धेरै डिस्कसन चाहिँ एनआरएन कार्डको बारेमा पनि आयो र हो साँच्चैकै यो ढिलो भएकै हो र अहिले चाहिँ बल्ल एउटा अलिकति स्थायी सरकार आयो कि भनेर यो कामले चाहिँ गति पक्रेको चाहिँ छ। यो हामीले संविधान लेख्दा पनि म त्यहाँ थिएँ, संविधान पास हुँदा पनि थिएँ, बिचमा चाहिँ थिएन। तर बिचको गभर्मेन्टहरूले चाहिँ यसमा अलिकति ध्यान पुर्याउन नसकेको हो र यो गभर्मेन्टहरू चाहिँ एकदमै अस्थायी हुने, एकदमै इन्स्टेबिलिटी हुने, एउटा अलिकति रफ्तार पक्रिन लायकै अर्को गभर्मेन्ट बन्ने, यो कारणले पनि अहिले चाहिँ दुईटा ठुलो पार्टी मिलेर हामी यहाँ सबैजना नेपाली कङ्ग्रेसकै छौँ, हामी एकदमै प्रतिस्पर्धी दललै मिलेर गभर्मेन्ट बनाउनु परेको कारण पनि यही हो।
गृहमन्त्री रमेश लेखकले गैरआवासीय नेपाली नागरिकता समेत नेपालीहरूले नागरिकता समेत एकरूप रूपमा भएको बताउँदै सरकारले आवश्यक अधिकार सुनिश्चित गर्न कानून बनाउने तयारी भइरहेको बताउनुभयो। संविधानले गैर आवासीय नेपाली नागरिकलाई राजनैतिक अधिकार बाहेकका अधिकार दिने व्यवस्था गरे पनि व्यवहारमा उनीहरूको सेवा प्राप्त गर्न कठिनाई भोग्नु परेको बताउनुभयो।
गैर आवासीय नेपाली नागरिकता नागरिकता हो, पहिलो कुरा त्यो बुझ्न जरुरी छ। किनभने यो संविधानको नागरिकताको भागमा लेखिएको छ र नागरिकतै भनेर लेखिएको छ। फेरि हाम्रो देशमा धेरै प्रकारका नागरिकता छन्, एउटा मात्रै नागरिकता छैन। वंशजको नागरिकता छ, बीचमा हामीले जन्मका आधारमा पनि नागरिकता दियौँ, त्यो अहिले जन्मका आधारको नागरिकता हामीले फेरि बन्द गरेका छौँ। त्यसपछि अङ्गीकृत नागरिकता छ, अङ्गीकृत नागरिकता पनि वैवाहिक अङ्गीकरण छ। नेपाली आमाबाट जन्मेको, नेपालमा स्थायी बसोबास गरेको र नेपालमा जन्मेको सन्तान बुवा विदेशी भएको अवस्थामा पनि अङ्गीकरणको कुरा छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गैर आवासीय नेपालीहरूलाई दिएको नेपाली नागरिकताले काम नगरेको टिप्पणी गर्नुभएको छ। उहाँले गैर आवासीय नेपालीले लिएको गैर आवासीय नेपाली नागरिकताले नेपालमा उद्योग व्यवसाय गर्न मार्ग प्रशस्त नगरेको समेत बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुने जानकारी दिएको छ। यसअघि वैशाख 11 गतेदेखि तय भएको परीक्षा शिक्षक महासंघको आन्दोलनका कारण वैशाख 21 गतेका लागि सरेको थियो। बोर्डले महासंघको आन्दोलन स्थगन भइसकेकाले कक्षा 12 को वार्षिक परीक्षा तोकिएकै मिति वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म र निर्धारित परीक्षा केन्द्रमा सञ्चालन हुने जानकारी गराइएको हो। अनाधिकृत रूपमा विभिन्न सामाजिक सञ्जालमा बोर्डको लोगो प्रयोग गरेर भ्रामक सूचना सम्प्रेषण भएको भन्दै बोर्डले भ्रममा नपर्न आग्रह पनि गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालाले 3 दिने नेपाल भ्रमण गरेका छन्। भ्रमणमा छन्। 2 दिनमै उनले एक दर्जन नेतासँग भेट गरिसकेका छन्। नेपालको सत्ता र नेताहरूसँग निकट सम्बन्ध बनाएका चौथाइवालेको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
नेपालको सत्ता समीकरणमा खटपट देखिएका बेला भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले 2 दिनदेखि नेपाल भ्रमणमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 महिनासम्म भारतको निम्तो नपाउनु, गठबन्धनमा खटपट तथा नेपालमा देखिएको निराशा र आन्दोलनको कारक नै ओली भएको रिपोर्टिङका बीच उनको यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। उनले काठमाडौँमा राजनैतिक सक्रियता तीव्र पारेका छन्। अहिलेसम्म कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा, गृहमन्त्री रमेश लेखक, गगन थापा, शेखर कोइराला लगायत दर्जन नेतासँग भेट गरिसकेका छन्। प्रधानमन्त्रीसँग पनि उनले भेट गर्ने तालिका रहेको छ। ओली प्रधानमन्त्री बनेको 10 महिनामा नेपालबाट थुप्रै मन्त्री स्तरीय भ्रमण भए पनि भारत पक्षबाट खासै भ्रमण भएका छैनन्। यही बीचमा वैशाख 13 गते मात्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 3 दिने भारत भ्रमणमा गएका थिए, जहाँ उनले पूर्व राजदूतदेखि बालबाला मन्त्रीहरूसँगको छलफलमा ओली नेतृत्वको सरकारको आलोचना मात्र गरेका थिएनन्, सरकारप्रति भारत सकारात्मक नभएको सन्देश समेत नेपाल ल्याएका थिए।
त्यसैमा चाहिँ केही प्रतिगामी शक्तिहरूले धमिलेको माछा पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भनेर च्याखे थापे मात्रै हो। त्यसले मूलत यो लोकतन्त्रको विरुद्धमा होइन, जनताका तत्कालीन मागहरू सम्बोधन गर्नको निम्ति भएको हो र भ्रष्टाचार कुसाखानका मुद्दा जो सबैतिर हुन् ती विषयमा हो। त्यसैले हाम्रो व्यवस्था सुरक्षित छ, यसमा चाहिँ कोही चिन्तित हुने जरुरी छैन।
अहिले नेपालको आन्तरिक राजनीति र समीकरण ठिक ठाउँमा छैन। शेरबहादुर देउवा र केपी शर्मा ओलीले सरकार ठिक रहेको भनिरहँदा दुई सहयात्री दलहरू नै मन खोलेर सरकारको अपनत्व लिन सक्ने अवस्थामा छैनन्। त्यसको दरिलो उदाहरण हुन् गगन थापा। उनी सरकार चलाउन बनेको राजनैतिक संयन्त्रको बैठकमै जान छोडेका छन्। प्रधानमन्त्रीको कार्यशैलीमा प्रश्न उठाएका थापा नगएकै कारण पछिल्लो पटक चैत 3 गते बोलाइएको संयन्त्रको बैठक नै स्थगित भयो। प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर कंग्रेसभित्रको एउटा ठूलो पंक्ति पहिलेदेखि सरकारप्रति असन्तुष्ट थियो, अहिले पनि छ। यही बीचमा एमाले आफैले कम्युनिस्ट मिलनका लागि भन्दै देव गुरुङ मार्फत माओवादीसँग संवाद गरिरहेका विषय सार्वजनिक भएका छन्। एकीकृत समाजवादीले सरकारलाई सुझाव दिन भन्दै ज्ञापन पत्र बुझाउँदा मुख कुल्ला गर्ने अवस्थामा पुगेका माधव नेपाल ओलीले देखाएको सौहार्दता समेत सामान्य संकेत होइन। यस्तो अवस्थामा चौथाइवालेले आफ्नो भ्रमणका क्रममा सबै शीर्ष नेताहरूसँग बेग्ला बेग्लै भेट गरिरहेका छन्। उनको देखिने भेटभन्दा नदेखिने भेट बाक्लो रहेको स्रोत बताउँछ। उनको भ्रमणलाई धेरैले सम्बन्ध सुधारको सेतु र ओलीलाई भारत भ्रमणको सन्दर्भमा सकारात्मक सन्देश दिन काठमाडौँ आएको बताइरहेका छन्। तर विश्लेषकहरू भने यो भ्रमणलाई सामान्य मान्छन्।
हाम्रो मान्छेहरू उता जाने, उताको मान्छे यता आउने भइरहेको हुन्छ। अब अहिले चौथाइवाले नै आएछन्, न्युजहरू बनिसकेको छ कि ल म्यान्डेट लिएर आयो। अब चौथाइवाले त्यहाँको के अरे भाजपाको परराष्ट्र मामला हेर्ने मान्छे हो। अब उसले अब यहाँ नेपालमा अरू कारणले आने हुनसक्छ, उसको राजनीतिक ऊ पनि हुन्छ। तर एकजना व्यक्ति आउँदैमा के हुनसक्छ? तपाईँ र म यदि आफ्नो गट्स फिलिङ भन्छ नि, आफू एकदम दृढताका साथ यसरी काम गर्छौँ भनेर अगाडि बढिरहेको सन्दर्भ छ भने कसैले डिस्टर्ब गर्छ र?
हुन पनि चौथाइवालेको भ्रमण नै नेपाली प्रधानमन्त्रीको भारत भ्रमणको बुलावट रहेको विगतले बताउँछ। तत्कालिक नेकपा नेतृत्वको सरकारमा ओली नै प्रधानमन्त्री बनेका बेला चौथाइवालेकै भ्रमणपछि उनको भारत भ्रमण भएको थियो। 2080 वैशाखमा चौथाइवाले फेरि नेपाल आएका थिए। त्यसको एक महिनापछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भएको थियो। देउबा पनि प्रधानमन्त्री बनेका बेला त्यसै गरी भ्रमण हुने गरेको थियो। त्यसकारण उनीसँग भेट्न नेपाली नेताहरूले समेत तछाड मछाड नै गर्ने गरेका छन्। यसपटक ओली प्रधानमन्त्री बने लगत्तै परराष्ट्र मन्त्री राणाको भारत भ्रमणका क्रममा मोदीसँगै भएको भेटले एमालेको मनमा चिसो पसाएको थियो। मोदीले परराष्ट्र मन्त्रीलाई भेटे, तर ओलीलाई भ्रमणको निम्ता दिएका छैनन्। बरु सुदूरपश्चिममा कंग्रेसका मुख्यमन्त्री कमलबहादुर शाह भारतीय उच्च नेतृत्वको बोलावटमा दिल्ली पुगेका छन्, तर ओली अझै पनि अपमानमै छन्। तर ओलीको भ्रमण नहुनुले प्रमुख प्रतिपक्षी माओवादी भने खुसी देखिन्छ। यस्तो अवस्थामा आर्जुका राखी भाइ समेत रहेका चौथाइवाले शुक्रबार भारत फर्कदैछन्। नयाँ सरकार वा ओलीको भारत भ्रमण, यसमध्ये एउटा सन्देश भने चौथाइवालेले मोदीलाई दिने निश्चित छ। अर्कोतर्फ पाकिस्तान र बंगलादेशसँग भारतले सन्तुलित कूटनीति अपनाउन नसकेको आलोचनाका बीचमा नेपालसँग सन्तुलित सम्बन्ध राख्न खोजेको र त्यसको सन्देश चौथाइवाले मार्फत मोदीले पठाएको अर्थमा पनि यो भ्रमणलाई हेरिएको छ।
राजावादीको हिंसात्मक तिनकुने प्रदर्शनपछि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई अनुसन्धानका लागि भन्दै पाँचौं पटक म्याद थप गरी थुनामै राखिएको छ। उनीसँगै पक्राउ परेका राप्रपाका सांसद धवल शमशेर राणा भने हाजिरी जमानीमा रिहा भइसकेका छन्, तर मिश्र भने छुट्न सकेका छैनन्। एक रिपोर्ट।
सधैँ मुहारमा मुसुक्क मुस्कान छर्ने रविन्द्र मिश्र विगत 33 दिनदेखि प्रहरी हिरासतमा छन्। चैत 15 गते तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा भिडलाई उत्तेजित पार्न भाषण गरेको आरोपमा उनी पक्राउ परेका हुन्। उनीमाथि प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। पटक पटक गरी मिश्र लगायतका नेता कार्यकर्तामाथि प्रहरीले पाँचौं पटक म्याद थपेर अनुसन्धान गरिरहेको छ। तर राप्रपा लगायतका राजावादीहरूले भने मिश्र सहितका राजावादी नेता कार्यकर्तामाथि नियोजित रूपमा राजनैतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएका छन्। एउटै घटनामा एकै दिन पक्राउ परेका राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर उपचारका नाममा छुटे पनि मिश्रलाई भने झन झन म्याद थप गर्दै हिरासतमा गलाउने काम भइरहेको छ। 33 दिनदेखि काठमाडौँको प्रहरी हिरासतमा रहेका मिश्रको हिरासत बसाई पर्याप्त आधार बिना लम्ब्याउन खोजिएको भन्दै प्रश्न उठ्न थालेको छ। कानुनविद र सञ्चारकर्मीले पूर्व पत्रकार समेत रहेका मिश्रलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले हिरासतमा राखेको भन्दै सरकारको आलोचना गरेका छन्। राजावादीहरूले फ्री मिश्र भन्ने अभियान नै सामाजिक सञ्जालमा सुरु गरेका छन्। रासोपाका सांसद मणि झाले मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा मिश्रमाथि प्रहरी र राज्यले ज्यादती गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सह अध्यक्ष रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु।
मिश्र विरुद्ध पाँचौं पटक वैशाख 14मा 7 दिन म्याद थप गरिएको छ। त्यसअघि वैशाख 10मा 3 दिनका लागि म्याद थप गरिएको थियो। म्याद थपका क्रममा जिल्ला अदालत काठमाडौँले मिश्र विरुद्ध म्याद थप गर्नुपर्ने भए त्यसको ठोस कारण पेश गर्न सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँलाई निर्देशन दिएको थियो। वैशाख 14मा सरकारी वकिल कार्यालयले म्याद थपको माग गर्दै अदालतमा 18 बुँदे विवरण पेश गरे पनि मिश्र विरुद्ध म्याद थप्नुको कुनै ठोस कारण उल्लेख गरेको छैन। मिश्रलाई गत चैत 15मा तीनकुनेमा भएको आगजनी तथा तोडफोडको मुख्य अभियुक्त बनाइएको छ। प्रहरीले घटनाबारे उनीसँग बयान लिइरहेको छ। तर मिश्र पक्राउको विरोधमा राप्रपाका नेता कार्यकर्ताहरूले भने सरकारको चौतर्फी विरोध गरिरहेका छन्।
कुनै पनि आन्दोलनको नेतृत्व गरेको एउटा नेतालाई चाहिँ ल आन्दोलनलाई चाहिँ ल अगाडि बढौँ भनेर भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अभियोग लगाउनु भनेको चाहिँ त्यो चाहिँ एउटा विरोधाभासपूर्ण खालको चाहिँ कार्य हो।
गत चैत 15मा भएको प्रदर्शनको आयोजक नभई अभिव्यक्ति राख्ने वक्ता मात्रै भएकाले मिश्रलाई यसै आधारमा 33 दिनसम्म हिरासतमा राख्नु प्रतिशोध रहेको राप्रपाको आरोप छ। नेपालको संविधानले कुनै पनि नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्न पाउँछ भनेको छ। बिना हात हतियार सभा सम्मेलन भाग लिन पाउँछन्, राजनैतिक दल खोल्न पाउँछन्, यो लोकतन्त्रको विशेषता हो। तर यही कार्य गरेको आधारमा कसैमाथि राज्यले दमनकारी नीति अपनाएको भन्दै सरकारको आलोचना भइरहेको छ। राप्रपाका प्रवक्ता गोपाल दाहालले मिश्र विरुद्ध राज्यले राजनैतिक प्रतिशोध साधेको आरोप लगाए। लोकतन्त्रमा फरक मत राख्नेहरू विरुद्ध प्रतिशोध साधिनु संविधान विपरीत हुने तर्क उनको छ।
हाम्रा साथीहरू जसले राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ। मानवाधिकारका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्नेहरूले अस्ति चैत 15 गते मानवाधिकारको कसरी खिल्ली उडाए, लोकतन्त्रको खिल्ली कसरी उडाए।
मिश्र विरुद्धको म्याद थपलाई लिएर सामाजिक सञ्जालमा पनि विभिन्न विचार अभिव्यक्त भइरहेका छन्। यसमा धेरै मत राज्यले मिश्र विरुद्ध राजनैतिक प्रतिशोध साधेको भन्ने देखिन्छ। मिश्रले हटकडी लगाएको फोटो भिडियोका साथै उनलाई आफ्नो धारणा राख्न मात्र होइन, हात उठाएर आफ्ना शुभचिन्तकहरूलाई सम्बोधन गर्न नदिएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। हिरासतमा रहेका मिश्रलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका नेताहरूले भद्रकाली स्थित प्रहरी कार्यालय पुगेर भेट गरेका थिए। चौतर्फी दबाव र आलोचना भए पनि मिश्रलाई सरकारले सजिलै छाड्न चाहेको देखिँदैन। बरु 60 दिनसम्म थुनेर मिश्रलाई थप गलाउने रणनीतिमा राज्य लागेको देखिन्छ। बारम्बार आमाको कसम खाएका मिश्रलाई अदालत र प्रहरीले सुनेको नसुनै गरेको छ। अदालत परिसरमै प्रहरीको ज्यादती हुँदा पनि मिश्र लाचार बनेका छन्। राजनैतिक पहुँच कमजोर भएकै कारण उनी हिरासत मुक्त हुन नसकेको देखिन्छ। धवल छुट्दा मिश्र नछुट्नुले यसमा थप बल पुगेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम भोलि सार्वजनिक गर्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। संघीय संसद सचिवालयले नीति कार्यक्रम प्रस्तुतिका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। संयुक्त बैठकका लागि सबै सांसदका साथै उपराष्ट्रपति, प्रधान न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारी, सरकारका उच्च पदस्थ अधिकारी, यहाँ कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधि लगायतलाई आमन्त्रण गरिसकिएको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। यसैगरी बैठक कक्षको सरसफाई र आवश्यक तयारी, परिसर क्षेत्रमा सजावट, प्रवेश पासको व्यवस्था लगायत कार्यहरू भएका छन्। राष्ट्रपतिको सवारीका लागि आवश्यक सुरक्षा प्रबन्धसहित रिहर्सल गर्ने काम भोलि बिहान गरिनेछ। संयुक्त बैठकपछि दुवै सदनका छुट्टा छुट्टै बैठक बसेर राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने र राष्ट्रपतिको सम्बोधनको प्रति टेबल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीमा खमबहादुर गर्बुजा नियुक्त भएको राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाइने सम्भावित कार्यसूची पनि रहेको छ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संसारका अरू देशमा सबैभन्दा ठूलो सरकारमा र दोस्रो ठूलो पार्टी प्रतिपक्षमा बस्ने गरेको बताउँदै नेपालमा संसदका दुवै ठूला राजनैतिक दल सरकारमा बसेको जिकिर गर्नुभयो। उहाँले संविधान संशोधन गर्ने भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको टिप्पणी गर्नुभयो। उहाँले सरकारले 2087मा संविधान संशोधन गर्ने भन्दै त्यसबाट पन्छिने काम गरेको जिकिर गर्नुभयो। संविधानमा लेखिएका जनताका हक तथा अधिकारलाई व्यवहारमा लागू गर्न चिन्तन र बहसको आवश्यकता महसुस नगरिएको समेत उहाँले उल्लेख गर्नुभयो।
सरकारमा बसेका छन्। किन बसेका होलान् भनेर सोच्दाखेरि संविधान संशोधन गर्नुपर्ने भयो, त्यस हुनाले हामी दुईटैले मिल्नुपर्ने भयो भन्ने व्याख्या गर्ने गरेका थिए। तर सरकारमा गएपछि संविधान संशोधनको बारेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन। हुँदा हुँदा अब त्यो 2087मा संविधान संशोधन गर्ने भनेर त्यसलाई पन्छाउने काम गरेको पाइन्छ। सामान्यतया संविधान देशमा लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई।
अध्यक्ष नेपालले नेपालमा राजसंस्था फर्किने कुनै सम्भावना नरहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले लेखापढी क्षेत्रलाई प्रभावकारी बनाउन चुनौतीहरू देखिएको बताउनु भएको छ। आज ललितपुरमा नेपाल लेखापढी कानून व्यवसायी एसोसिएसनको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै सभामुख घिमिरेले मुलुकमा धेरै खालका समस्याहरू देखिएको र समाधानका लागि चुनौतीहरू पनि थपिएको बताउनुभयो। उहाँले चुनौतीहरूभित्र पछिल्लो समय विकास भइरहेको इलेक्ट्रोनिक डिभाइसहरूबाट गर्ने कामहरू लेखापढीसँग पनि सम्बन्धित रहेको उल्लेख गर्नुभयो। उहाँले अझै पनि मुलुकमा ठूलो संख्या सामान्य लेखपढ गर्न पनि नसक्ने अवस्था रहेको जिकिर गर्नुभयो।
समस्याहरू छन्। समस्या समाधान गर्ने सन्दर्भमा हाम्रा केही चुनौतीहरू छन्। ती चुनौतीहरूभित्र निश्चय पनि अहिले विकास भइरहेको इलेक्ट्रोनिक डिभाइसबाट गर्ने कामहरू हाम्रो लेखापढीसँग पनि सम्बन्धित छ। अझै पनि ठुलो सङ्ख्या सामान्य लेखपढ गर्न सक्दैन। अब अहिलेको इलेक्ट्रोनिक डिभाइसका प्रयोगहरू अहिलेको एआईको अवस्थामा पुग्दाखेरि अब हामीले लेखापढीलाई पनि त्यस ढङ्गबाट लानको लागि आवश्यक कानुनी प्रबन्ध कसरी गर्ने, त्यसलाई व्यवहारिक रूपबाट कसरी लाने र त्योसँग जनताको जीवनलाई गाँसेर हाम्रो कामलाई कसरी प्रभावकारी बनाउने, यो कुरा एउटा चुनौतीको रूपमा।
सभामुख घिमिरेले लेखापढीको ऐतिहासिकता आजको दिनले कायम गर्नुपर्नेमा जोड दिँदै विभिन्न चुनौतीहरूलाई सामना गर्न अधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश सरकारद्वारा आयोजित कोशी लगानी सम्मेलन 2082 को आज उद्घाटन गर्नुभएको छ। लगानी सम्मेलनमा कृषि, पर्यटन, उद्योग, ऊर्जा, पूर्वाधार लगायतका क्षेत्रमा 71 परियोजनाका करिब 1 खर्ब 73 अर्ब 49 करोड लगानी अनुमान गरिएको छ। सम्मेलनमा विभिन्न देशका दूतावास, अन्तर्राष्ट्रिय विकास साझेदार, नेपालका उद्योगपति तथा प्रवासी नेपालीको सहभागिता रहेको प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइरालाले जानकारी दिनुभयो। लगानी सम्मेलनको माध्यमबाट आन्तरिक तथा बाह्य लगानीकर्ताहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। अब पालो खेलकुद समाचारको। विभागीय टोली नेपाल पुलिस क्लब विराटनगरमा जारी एमए कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा पुलिसले भारतको आसाम क्रिकेट क्लब टिमलाई पराजित गर्दै फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबको भेट पक्का गरेको हो। पुलिस समूह बी को विजेता भन्दा आसाम र कोशी प्रदेश भने बाहिरिएका छन्। समूह ए को विजेताको रूपमा आर्मी यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। उपाधिका लागि शनिबार त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्स र मुम्बई इन्डियन्स बीचको खेल जारी रहेको छ। यो सिजनको आइपिएलमा राजस्थान र मुम्बईको यो समान 11औं खेल हो। यसअघि मुम्बईले 10 खेलमा 6 अङ्क 6 खेल जितेको थियो। मुम्बई तालिकाको तेस्रो स्थानमा रहेको छ। राजस्थानले समान 10 खेलमा 3 अङ्क जोडेको छ। राजस्थान 6 अङ्कसहित तालिकाको 8औं स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा अहिलेसम्म यी दुई टोलीबीच 32 खेल भएकोमा मुम्बईले 16 र राजस्थानले 15 खेल जितेको छ। एउटा खेल नतिजाविहीन भएको छ। आज मुम्बईले राजस्थानलाई हराउन सकेमा तालिकाको पहिलो स्थानमा उक्लिनेछ। मुम्बई 5 पटकको उपाधि विजेता टोली पनि हो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
समाजवाद उन्मुख व्यवस्थामा पनि श्रमिकका अधिकार संकुचित, निजी क्षेत्रमा कार्यरत श्रमिकमाथि चरम शोषण, देशमा रोजगारीका अवसर नहुँदा जनशक्ति पलायन बढ्दो।
सत्ता गठबन्धनमा खटपट आएका बेला भाजपा नेता चौथाइवालेको काठमाडौँमा सक्रियता, दर्जन बढी नेतासँग भेट, प्रधानमन्त्री ओलीले भारत भ्रमणको निम्तो पाउने अपेक्षा।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि सार्वजनिक हुँदै राष्ट्रपति पौडेलले दिउँसो 3 बजे संसदको दुवै सदनमा प्रस्तुत गर्ने व्यवस्थापकीय तयारी तीव्र।
सरकारसँग 9 बुँदे सहमति गरेको भोलिपल्टै शिक्षक आन्दोलनमा फुट, वार्तामै बसेका विद्यालय कर्मचारीको विरोध, भोलिदेखि विद्यालय खुल्ने, कक्षा 12 को परीक्षा आइतबारदेखि।
र महिनौको तनावपूर्ण वार्तापछि अमेरिका र युक्रेन बीच बहुप्रतीक्षित खनिज सम्झौतामा हस्ताक्षर, ट्रम्पको ठूलो सफलता, युक्रेनमा दिगो र न्यायपूर्ण शान्ति स्थापना हुने विश्वास। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।